यति यहाँ सुकुम्बासी बसे ए भोट मेरो हो अनि भने यसलाई तिमीहरू यहीँ बस, उसलाई त भोट चाहिएको छ चुनावको बेलामा, नेतागिरी गर्नुपर्छ। तर बालेन्द्रलाई त्यो चाहिएको छैन। बालेन्द्रले भनेको एउटा कुरा चाहिँ मैले कहिले प्रश्न भएको छ भनेदेखि नि, सुन्नुहोस्, हो सुकुम्बासीलाई सुकुम्बासी बसेको ठाउँबाट असली सुकुम्बासी हटाउन मिल्दैन, तर बस्ती योग्य जग्गा हो कि होइन त्यो भने पत्ता लगाउनुपर्छ पहिलो।
हजुर।
जहाँ बस्ती योग्य छैन, जहाँ प्रत्येक वर्ष राहत बाँड्न जानुपर्छ बाढीको बहानाले, संसदमा बोल्नै पर्छ, गफाडीहरू चाहिँ आउनुपर्छ मन्त्री भएर, के अरे प्रधानमन्त्रीले चाहिँ 1 घन्टा 2 घन्टा ठुलो मान्छे भने जुन हाम्रो कन्सेप्ट थियो नि पुरानो राजनीतिक कल्चर संस्कृति, त्यसलाई उनले एक शब्द नबोलिकनै संसद एक चलाउन सकिन्छ भन्ने कुरा, प्रधानमन्त्रीले एक शब्द नबोले पनि चल्छ भन्ने कुरा उदाहरण देखाएको छन्। आखिर नबोले पनि हुँदो रहेछ नि त, होइन? मौनतामै सत्य हुन्छ भन्ने कुरा प्रमाणित गरिदिएका छन्, होइन? यसो यो सबै हेर्दाखेरि के देखिन्छ भने क्विक दुईजनालाई कारवाही गरेका छन्। अलिकति केही विवाद आयो सोसियल मिडियामा, दुईजनालाई कारवाही गरिसकेका छन्।
बालेनले त प्रष्टसँग भने नि त, सुकुम्बासी र हुकुमबासी छुटाउने काम यो सरकारले गर्छ, होइन? र वास्तविक सुकुम्बासीलाई चाहिँ यो लाल पूर्जा दिने अर्थात् व्यवस्थित बस्ती बसाउने भन्ने उनको कुरा आयो। बालेनको यो कदमलाई कसरी हेर्नुहुन्छ? मेयर हुँदा उनले गर्न सकेका थिएनन्, प्रधानमन्त्री हुँदा उनले यो गर्दैछन्।
बालेन्द्रजीले मेयर हुँदाखेरि गर्न खोज्दाखेरि त्यतिखेर गृहमन्त्रीमा रवि लामिछाने हुन्थ्यो, पनि सन्दर्भ उठाउनुपर्छ। रवि लामिछाने गृहमन्त्री हुन्थ्यो र गृहमन्त्रीको हैसियतले उहाँले संसदमा बोल्दाखेरि यो सुकुम्बासी हटाउनु कुरा सहयोग गरेन भन्ने कुरा आयो। बालेनजीले सरकारले सहयोग गरेन भनिसकेपछि अनि सरकारले त्यति हतार गरेर सहयोग गर्दैन, सरकारले बुझ्छ, हेर्छ, अनुसन्धान गर्छ, त्यसबाट गर्ने कुरा हो भने यहाँ कुटाइ खाइसके सुकुम्बासीबाट नगर प्रहरीहरूले, ऊ चाहिँ अब अनुसन्धान गरेर मात्रै सहयोग गर्छ भने पुलिसले जानै दिएनन्, होइन? यो घटनाले गर्दा त्यतिखेर उनीहरू दुईटाको बिचमा एक किसिमको दरार नै आएको थियो भनौँ न, त्यो गृहमन्त्रीले सहयोग गरेन भन्दाखेरि। अब अहिले दुइटै एउटै पार्टीमा छन्, उसैले सभापति बनाएको छन्, तर अहिले त्यही पनि अहिले पनि राष्ट्रसभाका केही मानिसहरू त्यसो गर्नु हुँदैन भन्ने पक्षमै छन्। विशेष गरेर हर्क साम्पाङजीले त त्यो हुकुमवासीहरूलाई चाहिँ हटाउनु सहयोग छ हाम्रो, तर असली सुकुम्बासीहरूलाई चाहिँ वैकल्पिक व्यवस्था नगरिकन नहटाइदिनुहोस् प्लिज भनेर, बरु आइडिया छैन भने मसँग म बरु विकल्पहरूको बारेमा आज छलफल गरौँ भन्नुभएको छ, होइन? तर के छ भनेदेखि जग्गा नहुने सबै सुकुम्बासी हुँदैनन् क्या। समा थापाले भनेको हेर्नुभएको छ नि, समा थापाको स्टार्ट हेर्नु, मेरो नाउँमा कहीँ जग्गा छैन तर म सुकुम्बासी होइन भनेको नि त। असली सुकुम्बासीलाई चाहिँ हामीले दिनुपर्छ, किनभने संविधानको मौलिक हक अन्तर्गत नै छ एउटा घर भने त्यो घर त जग्गा चाहियो। मैले तपाईँलाई बताइदिन्छु, सुकुम्बासी आयोग पटक पटक जोड्ने हो भने कतिवटा सुकुम्बासी आयोग बनिसक्यो,
एकदमै कति बन्यो भने 19वटा के कति बन्यो भन्ने कुरा छ यो त अहिले।
हो। अब त्यो प्रत्येक पटक हाम्रो मैले सुकुम्बासीको बारेमा रिसर्च गरेर पुस्तकहरू लेखेको छु कि उनीहरूको बस्तीहरूमा गएर, होइन? अनि के हुन्छ भने तपाईँ उहाँले 10-12 पटक त उहाँले निवेदन हालिसक्नुभयो, खालि निवेदन लिन आइज जो पनि आउँछ अरे, अनि तपाईँ निवेदन हाल्न आउनुहोस् भन्छ अरे क्या त्यहाँनिर। निवेदन हालो हालो हालो, अनि उनीहरूले के गर्छ भने त्यहाँ सुकुम्बासी आयोग बनाउँदा म त बालेनजीलाई म अनुरोध गर्छु, सुकुम्बासी आयोगले एउटा के काम गर्छ भनेदेखि नि त्यहाँ अव्यवस्थित जग्गालाई पनि व्यवस्थित गर्ने भनेर एउटा पुच्छर पनि झुन्ड्याइदिएको छ क्या।
ए।
छ नि त्यो सुकुम्बासी आयोग काम चाहिँ एउटा सुकुम्बासीलाई व्यवस्थापन गर्ने, अर्को चाहिँ अव्यवस्थित जग्गालाई पनि व्यवस्थित गर्ने भनेपछि त्यो सुकुम्बासी आयोगमा बस्ने मान्छेहरूले त्यो असली सुकुम्बासीलाई दियो भने त पैसा आउँदैन, अनि अव्यवस्थित जग्गालाई व्यवस्थित गर्ने नाममा त पैसा आउने भयो क्या। अनि त्यहाँ धनीमनीहरूले के मेरो यो अवश्य मैले यति वर्षदेखि गरेको, त्यहाँ प्रक्रिया पुर्याएर बिगाएको बिगा उनीहरूले जग्गा आफ्नो नाउँमा पारिसके, त्यो भित्र छ है त, मैले रिसर्च गरेर हेरेको छु।
ए अँ।
त्यो चाहिँ हटाइदिनुपर्छ क्या तत्काल। खालि सुकुम्बासी मात्रै समस्या समाधान गर्ने गरी अव्यवस्थितलाई व्यवस्थित गर्ने शब्द त्यहाँबाट हटाइदियो भने नि अनि त्यो पैसा खान पाउँदैनन्। अनि मान्छे त के भने पहिले यो सकाउँ, अव्यवस्थितवाला त्यहाँ माल आउँछ, अनि त्यस पछाडि चाहिँ हामी के गरौँ भनेदेखि सुकुम्बासी भन्दा भन्दै उसको अर्को सरकार आउँछ, त्यो झर्छ, अनि अर्को आयोग हुन्छ, फेरि अर्को सरकारले फेरि के गर्छ त्यही हेर्छ, फेरि त्यही अव्यवस्थितलाई हेर्छ सुकुम्बासी। त्यो भएर सुकुम्बासीको फाइल जहिले पनि पेन्डिङको पेन्डिङ, पेन्डिङको पेन्डिङ, सुशीला कार्की के शब्द सपेट लिने हो भने अदालतहरूमा पहुँचवालाहरूको फाइल छिटो अगाडि बढ्थ्यो। अब अहिले त कम्प्युटर सिस्टम छ, सिस्टम जसको पनि आउँछ। पहिलेको अवस्थामा चाहिँ जो पहुँचवाला थियो उसको हुन्थ्यो, गरिबहरूले त कहिले पाउने, ढिलो न्याय पाउँथे, उनीहरूको त आज आउँछ कि भोलि आउँछ थाहै हुँदैन थियो भनेर मैले भनेको होइन। फेरि एउटा प्रधान न्यायाधीश भइसकेको, नेपालको प्रधानमन्त्री भइसकेको मान्छेले भनिरहनु भएको थियो भने हो नि त।
हो।
अब त्यसो भने यो त्यही गरिबको परिभाषामा यहाँ न्यायालयभित्र त पछाडि लाइन आउँछ भनेदेखि यो सुकुम्बासी जो राजनीतिक नियुक्ति हुन्छ तिनीहरूले आफ्नो पार्टीको मान्छे हेर्ने भयो होइन। म यस्तो मान्छेहरू चिन्छु, मान्छे उनीहरूको 10 बिघा 5 बिघा जग्गा छ, त्यो पनि उनीहरूले अव्यवस्थित जग्गा भनेर व्यवस्थित बनाएर खाएका छन्। फेरि मैले आफै झलझल उनीहरूको अनुहार मेरो अनुहार आइरहेछ क्या मसँग, किन तर त्यो के भने त्यो कमजोरीको छिद्र, सुकुम्बासी आएको छिद्रहरू प्रयोग गरेर त्यसरी मान्छेले जग्गा लिएका छन् र असली सुकुम्बासीहरूले पाएका छैनन्। हो, यसको बारेमा रिसर्च गर्ने कुरा त कतिपल्ट गरे होला, कति एनजिओ लागे बिचरा हाम्रो के अरे देउजाजीहरू हुन्थ्यो नि त, जगत देउजा, उहाँले त कति गर्नुभएको छ, उहाँलाई मात्रै जिम्मा लगाइ, जगत देउजा हुन्छ नि त, उहाँलाई मात्रै जिम्मा लगाइदिनु भयो भने उहाँले दुधको दुध पानीको छोड, किन सबै थाहा छ उहाँलाई, नस नस हेर्नु भएको छ,
यो समस्याको जरो किलो भनौँ
जरो किलो सबै उहाँलाई थाहा छ। किन उहाँले एकपल्ट मधेस प्रदेशमा सुकुम्बासी समस्यामा कसरी सर गर्ने गोष्ठी गर्नुभएको थियो, उहाँले कार्यपत्र लेख्नुभएको थियो, त्यसको टिप्पणी गर्न म गएको थिएँ, मलाई बोलाउनु म लाहोरमा भएको थियो होइन, त्यहाँको सांसदहरूलाई पनि बोलाइएको थियो। एउटा सांसदले त के भन्यो भने पछि तिनी सायद मुख्यमन्त्री के अलिक दिन भए त्यहाँनिर होइन, ती मान्छे मधेसमा हेर्नुहोस् है, ती सांसदले के भन्यो भनेदेखि नि हामीलाई चाहिँ यहाँ हदबन्दी 10 बिघा गरिदिएको छ तराईमा, 10 बिघाको मूल्य जोड्नुहोस् कति हुन्छ, अब 20 लाखको बिघा त पाइहाल्छ भनेपछि कति हो, 2 करोड।
मधेसमा।
हामीलाई त 2 करोडभन्दा बढी राख्नै पाउँदैन भन्ने, काठमाडौँमा 4-5 घर राख्दाखेरि कति हो, अरबको पैसा राख्न पाउने। अनि यो चाहिँ अनि त्यो घर पनि त तोक्नु पर्यो नि, यतिवटा घर मात्रै राख्न पाइने भनेर हदबन्दी तोक्नु पर्यो, घर पनि यतिवटा मात्रै है, दुईवटा भन्दा बढी घर राख्न पाइँदैन भनिदियो भने त चाँडा घर गर्ने के हुन्छ त। अब यो पनि प्र्याक्टिकल छैन है भन्ने हुन्थ्यो क्या उहाँहरूले। किनभने अब हाम्रो चाहिँ यहाँ 2 करोडको बेचेर गयो भने त्यो रिङ रोडभित्र जग्गै पाउँदैन, त्यहाँ घरै पाउँदैन एउटा पनि, 10 बिघै जग्गा बेचेर गए पनि। तर हामीलाई हदबन्दी गर्दैछ भने मूल्यकोसँग तुलना गरेर अहिले पुँजीवादको अवस्थामा त त्यो त पनि प्र्याक्टिकल चाहिँ भएन नि भन्ने कुरा गर्दाखेरि त म पनि झसङ्ग एक किसिमले हो नि त,
हो, व्यावहारिक हिसाबले त सही कुरा नै हो नि त्यो।
सही कुरा हो नि त। हेर्नुहोस् त, अनि त्यति भन्दाखेरि यो चाहिँ के गरेको त, पहिले 25 बिघा थियो, अब त्यो पहिले 25 बिघा हुँदा पनि तपाईँलाई थाहा छ नि त्यो गिरिबन्धु टी एस्टेटको अहिले कुरा आइरहेछ नि, चलाख मान्छेहरूले ए फुलबारी राख्छु भनेर, अझै फ्याक्ट्री खोल्छु भनेर, टी एस्टेट राख्छु भनेर गरिहाले।
हो,
राजवंशीहरू अलिक थारू समुदायको मान्छेहरू उनीहरूलाई त त्यो मेलो भएन, उनीहरूको सट्टै गयो। उनीहरू त अहिले सुकुम्बासी भइसक्यो ती मान्छेहरू, जसो चाहिँ पहिले ती मान्छेभन्दा बढी जग्गा थियो
अनेक अनेक छन्, असङ्ख्य छन् त्यस्ता मानिसहरू।
होइन भन्नु, त्यस्तो मान्छे छ नि। अब यो सबै हेर्दाखेरि के छ भने कानुनले चाहिँ यस्तो यो भन्ने जे जिलेबी जेलिएको जस्तै नेपालको कानुन यसरी जेलिएको छ, जुन जेलिएको कुराहरूलाई हटाउनलाई सबै कानुन च्यातेर नयाँ फ्रेस किसिमले लानुपर्छ भनेछन्। अहिले सुकुम्बासी आयोगमा पहिले पहिले बालेन्द्रजीले डोजर चलाएर एकदम मुठभेडको अवस्था हुन्थ्यो नि, अहिले आज तपाईँले हेर्नुभयो भने प्रहरीले सहयोग गरेर सुकुम्बासीहरूको सबै सामान निकालेर पहिले सुरक्षित ठाउँमा राखिदिइरहेछ नि त होइन। त्यस पछाडि मात्र भने अब अहिले चाहिँ प्रहरीको भूमिका ट्याक्कै उल्टा भएको छ, सुकुम्बासीहरूको सामानलाई सुरक्षित कसरी राखिदिने, त्यसो भइसकेपछि सुकुम्बासी पनि एग्रेसिभ हुने भएन नि त। अब त्यसो भइसकेपछि उनीहरू तर अब त्यो के छ भने पहिले तपाईँलाई थाहा छ घरहरू बनाइदिएको बाबुराम भट्टराईकै पालामा उसले पनि एउटा कन्सेप्ट ल्याएको थिए। अब तपाईँ दिल्लीमा मलाई प्रदीप गिरीजीले भन्नुहुन्थ्यो क्या, नेपालमा किन नबुझेको होला, अब उहाँ त सत्तामा कहिले पनि जानु भएन भनेको कुरा नि, तिन कहाँ जहाँ जहाँ कमिसन आउँछ त्यहाँ मात्रै काम गर्छ नेपालको सरकार भन्ने उहाँले भन्नु, कमिसन आउने मात्रै काम गर्थे।
हजुर,
अब उहाँले के भन्नुहुन्छ नि, त्यहाँ गएर हेर नि दिल्लीमा ठुलो त्यो अपार्टमेन्टहरू छ नि, घरहरू बनाएको, त्यहाँ सुविधा नगर के अरे के नगर भन्ने त्यो छ नि, त्यो जस्तै चमार समुदायका मान्छेहरूले जुन त्यो जुत्ता सिउने यो गर्ने कामहरू गर्छ नि त, हो त्यो समुदायका मान्छेहरूलाई त्यो थोरै पैसा हुन्छ नि त, अनि थोरै पैसा गरे सुरुमा सरकारले दिने, बिस्तारै उसले कामबाट किस्ताबन्दीबाट लिने के, तर एपार्टमेन्ट दिने सबैलाई बस्नलाई।
हजुर,
अनि त्यसो भएपछि अब क्लर्कहरूको हुन्छ नि, तल्लो लेभल कर्मचारीहरूको लागि भिन्दै बस्ती बनाइदिएको, उसको लागि भिन्दै, ठाउँ अनुसारको उनीहरूको पैसा अनुसारको सबैको बनाइदिएको। अनि किस्ताबन्दी थोरै किस्ताबन्दी लिएर के अरे कतिलाई के हुँदो रहेछ भने इमान जमान किन सित्तैमा बस्नुभन्दा पनि म कमाएर तिर्छु भन्ने हुन्छ नि मान्छेको, एउटा स्वाभिमान हुन्छ नि त।
हो हो,
त्यो स्वाभिमान हुँदा किन बरु 20 वर्षमा तिर्छु, बरु 30 वर्षको किस्ताबन्दी गर्ने, अनि त्यो तिर्ने बिस्तारै तिर्ने, कहिलेसम्म सक्नुहुन्छ, कति किस्ताबन्दी तपाईँ नै गर्नुहोस्, उसैलाई छोडिदिने क्या। अनि उसले के भन्छ, म यति किस्तासम्म तिर्न सक्छु, अनि 50% तिर्न सक्छु, यसो भने तर केही न केही तिरेपछि पनि तपाईँलाई त्यसप्रति अपनत्व हुन्छ भनेर हुन्छ क्या त्यसरी। अब त्यो सिस्टमबाट गऱ्यो भने त कति राम्रो हुँदैन भन्नु त, इन्डियामा गरेको छ क्या इक्जाम्पलहरू।
हो,
अब यहाँ तपाईँले हेर्नु भने मतलबै छैन। अब यहाँ के छ भनेदेखि सुकुम्बासीलाई त्यहीँ बस, हामी हाम्रो भोट ब्याङ्क तँलाई कसले हटाउँछ, म छु नि प्रधानमन्त्री, म छु नि गृहमन्त्री भन्यो भने राजनीतिक पार्टीका, काङ्ग्रेसका, एमालेका, त्यो कुन कुन पार्टीका थिए नि पहिलेका, तिनीहरूले चाहिँ हुँदा हुँदा के भनेदेखि सुकुम्बासीको उसमा डोजर चल्यो भने छाती म थाप्छु भनेर रवि लामिछानेले भनिदियो। हेर्नुहोस् फेरि गफ त अरूभन्दा के कम पत्रकारिता हो र त्यो, राजनीतिमा केही पत्रकारिता गरेर हुन्छ, पत्रकारितामा सत्य कुरा चाहिन्छ। अब काल्पनिक कुरा गरेर उसले थाप्न गयो त भने क्या अहिले भाइरल भइरहेछ भनेपछि जे मनमा आयो त्यही बोलेर राजनीति मान्छेले पुरा गर्नुपर्छ नि त, त्यो त पुरा गर्ने कुरा भएन। तर हर्क साम्पाङले हिजो स्ट्याटस हालेको मैले देखेँ, उहाँले के भने जो सुकुम्बासी हो, जो नक्कली हो, त्यसलाई तपाईँहरूले हटाउनुहोस्, त्यसको लागि स्वागत छ, हामी के सहयोग गर्नुपर्छ।
जो असली सुकुम्बासी हो त्यसलाई चाहिँ विकल्पको व्यवस्था गरेर मात्रै गर्नु भनेका छन्। अब विकल्पको व्यवस्थाको मोडल फरक फरक हुन्छ। हर्कजीले कुन विकल्पको मोडल भन्नुभएको र बालेन्द्रजीले कुन विकल्पको मोडल सोच्नु भएको छ? जस्तै तपाईँले अहिले हेर्नुभयो भने अहिले प्रहरीले गरेको भूमिका त त्यो पनि विकल्प छ नि, ती त्यो सामग्रीहरूलाई त्यहाँ ध्वस्त त बनाएको छैन, सामग्री निकालिदियो, प्रहरीले निकालिदिरहेछ नि त, उनीहरू लेबर लगाएर निकालेको छैनन्। प्रहरीले गएर टिमका टिम प्रहरी हुलका हुल प्रहरी गएर कहाँ राख्नुपर्छ भनेर यहाँ लगेर राखिदिनुहोस् भने उहाँ लगेर राख्यो, उनीहरू पनि आफै सँगसँगै भन्ने देखिन्छ। यसले यो पनि एउटा विकल्प हो क्या। अब त्यसपछि त्यहाँबाट कहाँ लगिदिने भन्ने कुरा त अब त्यो जुन ठाउँमा अहिले कसैलाई भाडा दिएको छ नि, पहिले सुकुम्बासीलाई राख्न भनेर बनाएको घर भाडा दिएको छ अहिले, अब त्यो भाडा टुटाएर उनीहरूलाई त्यहाँ राख्न सकियो नि त, उनीहरूलाई दिनु पऱ्यो नि, त्यहाँ जानु पऱ्यो नि त। पहिले जानै नमान्ने, तर पहिले चाहिँ किन जान मान्दैन थियो भने हाम्रो केपी बा हुनुहुन्छ भन्थे, हाम्रो गगन थापा छन् भन्थे होइन, प्रकाश मान सिंहको एरिया त एक अब सांसद चाहिँ हाम्रो हो भन्थे र उनीहरू चाहिँ उनीहरूको चाहिँ उनीहरूलाई भोट दिइहाल्छु भन्थे र उनीहरूको छत्र छायामा बसेको तिमीहरू बस, यो भोट ब्याङ्क यसलाई कहाँ हटाउनु भने गाई चराएको हुन्छ नि, गाई पाले जस्तो, हामी कुखुरा पाले, ब्रोइलर कुखुरा पाले जस्तो, ब्रोइलर कुखुरा यति छ यसबाट यति इन्कम हुन्छ भन्छ नि हामीहरू त, एउटा खोरमा पाले जस्तो। अनि नेताहरूले चाहिँ यो यति सुकुम्बासीलाई चाहिँ ब्रोइलर कुखुरा जस्तै ठाने के, यति यहाँ सुकुम्बासी बसे यो भोट मेरो हो अनि भने यसलाई तिमीहरू यहीँ बस, उसलाई त भोट चाहिएको छ चुनाव बेलामा, अनि नेतागिरी गर्नुपर्छ। तर बालेन्द्रलाई त्यो चाहिएको छैन। बालेन्द्रले भनेको एउटा कुरा चाहिँ मैले कहिले प्रश्न भएको छु भनेदेखि नि, सुन्नुहोस्, हो सुकुम्बासीलाई सुकुम्बासी बसेको ठाउँबाट असली सुकुम्बासी हटाउन मिल्दैन, तर बस्ती योग्य जग्गा हो कि होइन त्यो भने पत्ता लगाउनुपर्छ पहिलो।
हजुर,
जहाँ बस्ती योग्य छैन, जहाँ प्रत्येक वर्ष राहत बाँड्न जानुपर्छ बाढीको बहानाले, बाढी पस्यो भनेर राहत जानुपर्छ अथवा पहिरो आयो भनेर जानुपर्छ भनेपछि नेपालमा अहिले सुकुम्बासी बसिरहेका मध्ये 75% चाहिँ बस्ती योग्य जग्गा नै होइन। खोलाको बगरमा हेर्नुहोस् है, सडकको छेउमा, सडक ठुलो जानुपर्छ नि त। अब त्यसो भएपछि पहिरो आउने ठाउँमा सबभन्दा विकट ठाउँमा गएर बसेको अवस्थाहरू छ नि त तपाईँले पहाडी हो। त्यस्तोमा चाहिँ के भने सरकारसँग सरकारी जग्गा धेरै छ, मेचीदेखि महाकालीसँग हिमालदेखि तराईसम्म कहाँ कहाँको जग्गा बस्तीयोग्य छ, कति हाम्रो सुकुम्बासीहरू छन् असली सुकुम्बासी, उनीहरूलाई त्यो जग्गा प्लटिङ गरेर, फेरि प्लटिङ गरेर मात्रै होइन, त्यहाँ के भन्छ ए बस भनेर मात्रै होइन, कम्तीमा अप्सन दिनु पऱ्यो क्या। सहरी एरियामा बस्नेलाई 3 आना 4 आना कति दिने हो होइन, किन त उनीहरूले त औद्योगिक काम गर्छ नि त।
हो,
तर ग्रामीण भेगमा बस्नेहरूलाई चाहिँ के गर्नुपर्छ भने 5 कट्ठा 10 कट्ठा जग्गा समेत दिनुपर्छ क्या खेती गर्नलाई, कि उनीहरूलाई रोजगार त हुँदैन, औद्योगिक क्षेत्र होइन। औद्योगिक क्षेत्रमा बस्नेहरूलाई अप्सन दिनुपर्छ क्या। कहिले मैले के भन्दा थाहा छ, एक दिन तपाईँले हेर्ने औद्योगिक क्षेत्रमा बस्नेहरूलाई उनीहरू चाहिँ घर मात्रै भए पनि उनीहरूले काम गर्न पाए, होइन, एउटा ल्यापटप पायो भने त्यसबाट उनीहरू कति आम्दानी हुन्छ।
आर्थिक उपार्जन पनि हुने भयो।
एकजना दलित समुदायको युवा नेताले अस्ति नै एउटा दलित समस्याको बारेमा कुरा गर्दा के भन्यो भने मलाई 1 कट्ठा जग्गा तेरो गाउँमा दिन्छु भन्नु र एउटा ल्यापटप दिन्छु भन्यो भने म ल्यापटप लिन्छु, त्यो जग्गा लिन्न भने। किनभने त्यो जग्गामा गएर म बस्नुभन्दा म एउटा ल्यापटप लिएर यहाँ काठमाडौँमा डेरा लिएर बसेर त्यो ल्यापटपबाट धेरै पैसा कमाउँछु म त्यो ल्यापटप चोइस गर्छु भने अहिले जमाना कहाँ पुगिसक्यो त भन्नुहोस् है। अब तपाईँले यसो हेर्नुहोस्, यो सबै हेरिसकेपछि यो सबै कुरा विश्लेषण गर्नु परेन। अहिलेको युवालाई 1 कट्ठा जग्गा दिन्छु, तिमी त्यहाँ खोटाङको फल्ना गाउँमा गएर बस त, बाँदरले त्यो ढेँडोले मकै खाइरहेको ठाउँमा को जान्छ? जान्छ? जाँदैन नि। तर एउटा ल्यापटप लिएर सहरमा बसेर उसले प्रगति गर्न खोज्छ। भनेपछि अहिलेको जुन प्रविधिको विकास भएको छ नि, त्यो प्रविधिको विकासकै कारणले हो। समा थापा भन्छन् मेरो जग्गा छैन मेरो नाउँमा, तर म सुकुम्बासी होइन, त्यो प्रविधिको प्रयोग गरेर हो नि त।
हो।
अनि हामीले समा थापा जस्तै मान्छे बनाउनु पऱ्यो नि त सुकुम्बासी बस्ने मान्छेलाई। तिमी गरिब हौ, तिमी त्यहीँ बस्नुपर्छ खोलाको छेउमै, त्यो फोहोर पानीमा गन्ध सुँघ्ने बरु बिरामी पऱ्यो भने उपचार हुन्छ, यता हुन्छ, तिम्रो जातै त्यहीँ बस्ने भनेर भन्नु पाइयो त पाइएन नि त। त्यसैले हर्क साम्पाङले भनेको कुरा व्यवस्थित बसोबास गर्ने कुरा उनकोमा छ। र बालेन्द्रजीले पनि के भन्छ भने खोलाको छेउमा बस्ने र सडकको छेउमा बस्नेलाई त व्यवस्थित ठाउँमा अर्को ठाउँमा सार्नु पऱ्यो नि त। यसको लागि सबैले हामीलाई सहयोग गर्नु पऱ्यो। हामी सार्छौँ भनिराख्दाखेरि उनको कुरा पनि, किन त्यो त लङ रुटको कुरा हो क्या, पछिसम्मको कुरा हो। अब तपाईँ उसले अस्ति मैले यो कुरा चाहिँ उसले कहाँ गएर भन्यो भने जब झापा गएको थियो, तपाईँ थाहा पनि झापाको सुकुम्बासी बस्दै गएर हामी सुकुम्बासी यस्तो उस्तो भनेपछि ए यहाँको प्रश्न उठ्यो नि त।
प्रश्न उठ्यो नि त त्यहाँ पनि।
अनि उनीहरूले यहाँको सुकुम्बासी चाहिँ खोलाको छेउमा होइन रहेछ, हाम्रो त्यहाँ खोलाको छेउमा भएर सधैँ बाढी आउने भएर पो हटाएको त, यहाँ किन हटाउने भन्ने कुरा उसले त्यहाँ गरेको थियो नि त।
हो।
हो, त्यसो भएपछि खोलाको छेउमा सधैँ बाढी आउँदाखेरि वर्षमा एकपटक दुईपटक घरभित्र पानी पस्दाखेरि अनि उनीहरूलाई राहत बाँड्न कुद्नु पर्दाखेरि त्योभन्दा राम्रो के भने व्यवस्थित ठाउँमा जहाँ बाढी आउँदैन, जहाँनिर बाटो छैन, के अरे बाटोको छेउमा टाँसिएको छैन, त्यस्तो ठाउँको लागि हटायो भने त्यो त सरकारको पोलिसी नीति बनाएर हटायो भने त हट्नु पर्यो नि त, होइन र?
एकदमै एकदमै सर, यो विषयमा हामीले यति नै गऱ्यौँ। अब अलिकति समसामयिक विषयको पनि कुरा गर्छु। अहिले जस्तो 2/3 मेजोरिटीको जुन राजसभाको सरकारको नेतृत्व बालेनले गरिराखेका छन्, के 26 दिनकै अन्तरालमा दुईटा मन्त्रीहरूलाई चाहिँ अब बर्खास्त गर्ने कि भन्ने हटाउनु पर्ने अवस्था जुन सिर्जना भएको छ र पछिल्लो खास गरिकन गृहमन्त्री सुदन गुरुङको राजीनामा सम्म आइपुग्दाखेरि जसरी चाहिँ अब सुदन गुरुङको पाटो पनि एक्सपोज भयो होला, सँगसँगै नेपाली मिडिया र अरू धेरै पाटोहरू, बिचौलियाको पाटोहरू पनि एक्सपोज भएको अवस्था छ। देशकै चाहिँ एउटा लिडिङ चाहिँ सञ्चार गृह कान्तिपुरका चाहिँ प्रबन्ध निर्देशक समेतले एक किसिमको प्रायश्चित गर्दै नै अब चाहिँ राजीनामा दिनुपर्ने अवस्था बनेको छ। यो प्रकरणलाई कसरी हेर्नु भएको छ सर?
अनि यो के छ भनेदेखि राजीनामा दिएर गल्ती महसुस गरेर केमा राजीनामा दिएको होला अथवा अर्को कुनै बिजनेसको भ्यू होला। अब कसैले हल्ला गरिदियो भने त मान्छेलाई अलिक गफै दिने हो भने त सुदनको ठाउँमा त्यसैलाई लगाएर गृहमन्त्री बनाउनु पऱ्यो भने त उसलाई त राजीनामा दिनु लगाउनु पऱ्यो नि भन्ने खालको पनि कुरा आउँछ नि त मान्छे। मैले भन्नु खोजेको यो राजनीति के छ भने नेपालको 3 करोड जनसङ्ख्या लगभग भन्छौँ नि त, सार्वजनिक पद धारण गरेका मान्छेहरू तपाईँले कसैको नाउँ मलाई दिनुहोस्, एक महिना मलाई टाइम दिनुहोस्, उसले अनियमितता गरेको छैन भन्ने होइन, छ भने म प्रमाणित गर्न सक्छु। कसैको एबिसिडी, चाहे सुदन गुरुङ होस्, चाहे त्यो अहिले तपाईँले कहिले राजीनामा दिएको भन्नुभयो नि त्यो अर्को, अथवा बालेन्द्रजी होस् अथवा कोही, काहीँ न काहीँ डिफल्ट हुन्छ क्या, काहीँ न काहीँ सानो सानो, तर कति प्रतिशतलाई मान्ने भन्ने कुरा हुन्छ क्या। यसो 5 रुपियाँलाई पनि भ्रष्टाचार त भन्न मिलेन। कृष्णप्रसाद भट्टराईले भन्छ नि 5 10 यो 50 रुपियाँसम्म चाहिँ त्यो चिया खान पैसा दिएको बेला भ्रष्टाचार नमान्नु है, मालपत्र केमा भनेको भाषण प्रधानमन्त्रीको हैसियतले भाषण गरेको थिए। त्यति मात्रै होइन, राजा वीरेन्द्रले धनकुटा जाँदाखेरि थाहा छ तपाईँलाई, राजा वीरेन्द्रले के गरेको थियो भने त्यहाँनिर त्यो काम ठेकापट्टामा हुन्छ नि त, अनि यस्तो त्यहाँको इन्जिनियरहरूले सरकारको यस्तो यस्तो अवस्था हुन्छ, अनि क्वालिटी अब के गर्ने भन्दा 10% पिसी चाहिँ त्यो छ नि ठेकापट्टा ठेकेदारले उसले के अरे उसले ठेकेदारले दिनुपर्छ भने पिसी छ नि त, दिन्छ नि, अहिले पनि दिन्छ नि त, कानुनमा त छैन, तर व्यवहारिकतामा 10% पिसी दिने कुरा स्वीकृति चाहिँ राजा वीरेन्द्रबाटै भएको अरे क्या।
हो।
त्यो चाहिँ फेरि कस्तो त्यो पनि भ्रष्टाचार हो नि त, तर व्यवहार हेर्दा यसो गर्नुपर्छ भनेर त्यो 10% पिसीको व्यवस्था मिलाए भनिसकेपछि के हुन्छ भने मारवाडी समुदायले पनि अझ ठुल्ठुलो व्यापार गर्नेले के गर्छ भन्दा नि कर्मचारीले 10%सम्म घोलमाल गऱ्यो भने वास्ता गर्दैन अरे, त्यो मान्छेको स्वभाव अरे क्या, गरोस् त्यसले खायो भने बुझिरहन्छ तर त्यसलाई वास्ता गर्दैन अरे, किनभने त्योभन्दा उसले बढी कमाइदिइरहेछ होइन, त्यस्तो हुन्छ अरे। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने यो अहिलेको मामलामा सुदन गुरुङले जस्तै तपाईँले अरू धेरै कुरा नगरौँ, सेयरको कारोबारको उसँग जोडेर आयो, त्यो जो मान्छेलाई पक्रेर उसैले थुनेको छ उसैसँग जोडेर आएपछि त के भयो, उल्टै आफैमाथि इफेक्ट पऱ्यो नि त।
हो,
तर उसले जनजी आन्दोलन पछाडि जुन जग्गा किन्यो भने उसमा 7 लाख, धनकुटा भन्दा त्यो भेटा छेउछाउमा होइन, अनि तर त्यो चाहिँ 7 लाख मात्रै किने भनेर मिडियामा आइरह्यो है।
धनकुटामा, धनकुटा बेडटार छेउ।
यो त नेपालको उसको कमजोरी हो नि, थाहा छ। यो चाहिँ के हो भनेदेखि नेपालको कानुनको कमजोरी हो। कानुनले त्यो पैसो डिजिटल मात्र पेमेन्ट गर्ने भएको भए कतिमा किनेको भन्ने कुरा हुन्छ नि, डिजिटल माध्यमबाट मात्रै प्रयोग गर्ने हो क्या। अहिले पैसा चाहिँ क्यास नदिएर डिजिटल गर्नुपर्छ भने त्यो आइहाल्थ्यो, कति पैसा दियो भने थाहा हुन्थ्यो। पैसा त्यति मात्रै किनेको होइन होला, किनभने त्यो त त्यहाँको दस्तुर कति होस् मिनिमम रेट त्यो अनुसार पास गर्छन्, सबैले त्यो गरिरहेको छ, उसले मात्रै गरे होइन नि त।
हो।
अनि उसलाई चाहिँ 7 लाखमा दिए मात्रै होइन कि त्यहाँको दरै त्यही होला, त्यही कम दरमा पास गरिदिए, उनको मात्रै होइन, त्यहाँ 90% त्यसरी पास गर्छन्। कसैले ब्याङ्कबाट ऋण लिनु पऱ्यो भने मात्रै फुल रेट हालेर गर्छन् होइन, त्यो थाहा सबैलाई भएको छ नि त। यो कानुनले राजस्व त कम भयो नि त। अब यो कानुनलाई सुधार्ने काम कसले गर्न सक्छ त? अब तपाईँले अरूले पनि गरिरहेछ, उसले पनि गरे भनेपछि अब यहाँ के देखिन्छ भने सुदन गुरुङको भ्रष्टाचारको मात्रा अथवा उनमाथि लागेको प्रमाणित त भइसकेको छैन, तर त्यो पनि लागेको मात्रा चाहिँ के भने अरू अरबौँ अरब खाने भन्दा उसको चाहिँ केही होइन। 40-50 लाखकै लागि नियत चाहिँ के हो भने त्यो चाहिँ हेर्नुपर्छ भन्ने कुरा गरेर मैले उनको पक्षमा नै बोलिराखेँ मैले। तर के हुन्छ भने छानबिन चाहिँ हुनु पर्यो, अनुसन्धान चाहिँ हुनु पर्यो। किनभने एउटा गृहमन्त्रीमा बस्छु भनेपछि वर्षौँदेखि मिहिनेत गरेर गृहमन्त्रीमा पुग्ने हो भने त वर्षौँदेखि आफू पनि त निष्पक्ष भएर आउनु पर्यो नि त। सुशासनको आफूले पनि आफूलाई पनि जीवनमा अनुसरण गरेर आउनु पर्यो नि त। उता पनि भ्रष्टाचार गर्ने, उता पनि भ्रष्टाचार गर्ने, उता पनि धेरै भ्रष्टाचार गर्ने, धेरै घुस खाने, धेरै डन प्रवृत्ति देखाउने, अनि त्यसलाई चाहिँ ल्याएर गृहमन्त्री राख्ने प्रवृत्ति ठिक होइन नि त। फेरि यो पनि छ नि त, होइन भन्नु न। अनि जो गृहमन्त्री भन्नु हुन चाहन्छ त्यो मान्छे पहिलेदेखि अब क्लिन चिट हुनु पऱ्यो क्या। अब क्लिन चिट छैन भने खोज्छन्, जनताले दिन्छन्। अब त्यहाँभित्र 2/3 छ, धेरै मान्छे छन्, अब उसको अनुसन्धान गर्नुहोस्, जबसम्म अनुसन्धान गरेर प्रमाणित हुन्छ तबसम्म आरोप लगाउनु चाहिँ मिल्दैन। हामीले शङ्का चाहिँ आयो, शङ्का आएपछि त्यो शङ्काको निवारण गर्नलाई उनी त्यो सीतालाई अग्नि परीक्षा गरे जस्तै, सीताको अग्नि परीक्षा भएको जस्तै सुदन गुरुङको पनि अग्नि परीक्षा हुनुपर्छ। सीता अग्नि परीक्षामा उत्तीर्ण भइन्, त्यही भएर अहिले सीता भनेर हामी उसलाई सम्मान गर्छौँ, एउटा भगवान्को रूपमा मान्छौँ। सुदन गुरुङ पनि जनताको वाह वाह लिने हो भने त्यो सीताको अग्नि परीक्षा जस्तै आफूलाई अग्नि परीक्षामा डाल्नुपर्छ, हाल्नुपर्छ, अनि मात्रै सुदन गुरुङ भनेको सुदन गुरुङ ठिक रहेछ भन्ने कुरा आउँछ। होइन भनेदेखि उनका शङ्कास्पद पुरानो र अहिलेको गतिविधि हेर्दाखेरि काहीँ न काहीँ दालमे कुछ काला है भन्छ नि मान्छेहरूले, त्यो छ। अब त्यसलाई कसरी उनीहरूले अगाडि बढाउँछन् अथवा राजसपा पार्टीले आफूलाई एकदम पारदर्शी छु भने भनिरहेको अवस्थामा त्यसलाई अहिले उसले राजीनामा दिन त लगाए, तर अनुसन्धान गर्ने कुरामा कहाँ पुग्यो त? अब हर्क साम्पाङको माग अनुसार अनुसन्धान चाहिँ हुनुपर्छ भनिरहेको छ नि त,
उनले पनि त आफूमाथि छानबिन होस् है भनेको छ नि।
भनेछन्। अब त्यो कहाँ पुग्यो त? छानबिन हुनलाई पनि एक हप्ता 10 दिन सकिहाल्छ नि, तर अहिलेसम्म त्यो गराएर छ, नगरेको भए के त भन्दाखेरि यहाँ त यस्तो यस्तो डर मर्नु छ कि मान्छेहरूको कुरा हेर्दाखेरि तपाईँले कहिलेकाहीँ के हुन्छ भने नि, राजनीतिमा कहिले केही कुराहरू पच्छ होइन, राजनीतिमा केही कुराहरू पच्छ, तर अति चाहिँ गर्नु हुँदैन कि खति हुन्छ भन्ने छ। त्यसैले यो सन्दर्भमा रासोपा सबै क्लिन चिट पाएका व्यक्ति चाहिँ होइनन्, तर बालेन्द्रलाई धेरैले विश्वास गरेर प्रधानमन्त्रीमा यो नाउँ भनेपछि भोट दिएपछि अथवा भन्नु केपी ओलीकै ठाउँमा 50,000 लगभग भोटले उसले जितिसकेपछि, अन्तरले जितिसकेपछि जनताले चाहिँ पत्याएको हो नि त होइन।
हजुर, एकदमै।
जनताले अनुमोदन गरिदिइसकेको मान्छेहरूलाई कहिलेकाहीँ के हुन्छ भने 5,000 मारेको जिम्मा लिने प्रचण्डलाई पनि जनताले त पटक पटक अनुमोदन गरिदिरहेको छ नि त। अब त्यो मारेको कहानी उसले आफूले स्वीकार पनि यतिजना हाम्रो पक्षबाट यतिजना हो, अरू चाहिँ सरकार पक्षबाट हो भन्नुभयो नि त। 17,000मा 5,000 मात्रै हो है, हामी लगभग 5,000 ठ्याक्कै गर्ने त होइन, तर अरू चाहिँ सरकार पक्षबाट पनि हो भने हो नि त। अब त्यो भनिसकेपछि हामी के भन्छौँ, 5,000 मारेको कारवाही गर्नुपर्छ यसलाई भन्छौँ, अनि उसले दाबी गरेको अरू बाँकी 12,000 भने 17,000मा त्यो त्यसलाई पनि कारवाही गर्नु चाहिँ के कुरा बोल्नुहोस् तपाईँहरू त्यसो होइन भन्नु न। अब त्यो उसको दाबी त्यो पनि छ नि त फेरि। अब यो यसरी विश्लेषण गर्दैन क्या मान्छेले, एकहोरो के गर्छ भन्दा नि को विरोधी पार्टी हो त्यसलाई पेलेको पेले गर्छन्। यसो भएपछि हामी के चाहिँ हामी यसरी विरोधीले जेसुकै राम्रो गरे पनि विरोध गरिराख्ने चलनहरूलाई इन्ड गरेर हर्क साम्पाङले के 6वटा के अरे हाम्रो बालेन्द्र शाहले प्रधानमन्त्रीले के 6वटा पार्टीको घोषणापत्रहरूलाई मिसाएर उनले के गरे, आफ्नो कार्य बनाए, प्रतिबद्धता बनाए।
प्रतिबद्धता।
भनेपछि अब त्यो प्रतिबद्धतालाई कार्यान्वयन, प्रतिबद्धतामध्ये कुनै पनि गलत छ त? छैन नि। सबै प्रतिबद्धता सब नागरिक 3 करोड नागरिकलाई चाहिएको छ, त्यसलाई होस्टेमा हँसियो गरेर सहयोग गर्नुपर्छ क्या। कहिलेकाहीँ के हुन्छ, एक दुईवटा मानवीय स्वभाव एक दुईवटा गल्ती हुन्छ, तर सच्चिन चाहनेलाई सच्चिने अवसर दिनुपर्छ कि बुद्धको नीति हो क्या त्यो चाहिँ। फेरि सच्चिन चाहने भने मान्छेले मैले गल्ती गरेँ भने महसुस गरेर सच्चिन चाह्यो भने रत्नाकर डाकु त वाल्मीकि भए, रत्नाकर डाकु वाल्मीकि भएको हामी इतिहासमा पढाउँछौँ।
हो।
अनि हामी यहाँ रत्नाकर डाकु त्यही रत्नाकर डाकु वाल्मीकि भइसक्यो त त्यतिखेर रत्नाकर डाकु सिस्ने भनेर कराएको कराएको गरेर हुन्छ। हाम्रो प्रवृत्ति खतम छ, नेपाली प्रवृत्ति। त्यसैले नेपालीहरू कुरौटेहरूको देश हो। हेर्नुहोस्, मैले के भन्छु भने हर्क साम्पाङको राम्रो पक्षहरू, बालेन्द्रजीको राम्रो पक्षहरू, इभेन रवि लामिछानेको राम्रो पक्षहरू केही त छ नि त होइन, केपी ओलीको पनि केही राम्रो पक्षहरू केही न केही त छ क्या, सबै उसको नराम्रो होइन। राम्रो पक्षहरूलाई हामीले मार्केटिङ गरौँ र देश जोगाउनु, पृथ्वी रहेसम्म देश रहनुपर्छ, नेपाल रहनुपर्छ, नेपालमा वैदेशिक हस्तक्षेपलाई रोक्नुपर्छ भन्ने कुरामा सबै राजनीतिक शक्ति एक हुनु परेन। त्यो सिस्टममा हर्क साम्पाङ जान लागेका छन्, बालेन्द्रजीले पनि त्यो गर्न खोज्दै हुन्छ, तर यहाँ के छ भने आफू सत्ताबाट बाहिरिएकाहरूलाई छटपटी भएको छ, जसरी पनि यसलाई असफल बनाउनु पर्छ भनेको छ, तर त्यो असफल बन्नेवाला छैनन्। किनभनेदेखि अहिले जुन किसिमले आज तपाईँ डोजर गयो, हिजो त यस्तो हाउगुजी भएको थियो, अब के के नै होला भनेर, तर आज कस्तो तरिकाले अलिअलि गान्धीको पनि मिसाएर हो नि त, अब त्यो सहयोगी भावना हो क्या, प्रहरीले मानवाधिकारमुखी क्रियाकलाप गर्दैछ क्या। आज प्रहरीले मानवाधिकारमुखी क्रियाकलाप सुरुमा गरेर देखाउँदैछ, अब त्यसमाथि पनि आइलाग्यो भने उसले कहाँ छोड्छ, आइलाग्ने जाइलाग्नु पर्ने त पृथ्वीनारायण शाहको नीति नै हो नि। त्यो पृथ्वीनारायण शाहको नीति नै आइलाग्नेसँग जाइलाग्ने, झिके कटक गर्ने यस्तो भन्ने छ नि तपाईँलाई थाहा छ नि त। अब त्यस्तो भएपछि प्रहरीले पनि के गरोस्, अब त्यति सफ्ट रूपमा प्रस्तुत हुँदाहुँदै पनि कोही राजनीतिक ग्याङ आएर ढुङ्गामुढा गर्न खोज्यो भने प्रहरीले के हातमा दही जमाएर बस्छ? बस्दैन नि त। त्यसपछि हामीले संवेदनशील भएर हो, हामीले के गर्नु पर्यो भनेदेखि बालेन्द्रजी सरकारसँग बजेट छ, यो सुकुम्बासीहरूलाई तत्काल बस्ने व्यवस्था चाहिँ गर्नुपर्छ। राति ती फेरि पाल टाँगेर बस्नुपर्ने स्थिति नहोस्, सडकमा उनीहरूलाई नभेटियोस्, उनीहरूको पेट भरेको अवस्थामा भेटियोस्। खाना तपाईँले कहाँ खाने होइन, हामी जेलमा जाँदा पनि थाहा छ, म 45 सालमा आन्दोलनमा जेल पर्यो होइन, थुनामा लगेर ध्याजु पढेर लिएर गयो, आफ्नै पैसा भात खा भन्छ कि आफूले दिँदैन उनीहरू, पक्रेर लगेपछि उनीहरूले तिमीहरू आफ्नै पैसाले खाऊ भन्छ होइन, अनि हामी आफ्नै पैसाले खाँदैनौँ भनेर 24 घन्टासम्म हामीले त्यहाँ भित्र हल्ला गरेको गरेको विद्यार्थी थियौँ। 24 घन्टा भोकै बस्यौँ। 24 घन्टा पछाडि अञ्चलाधीशको आदेश आयो, तपाईँलाई खाना आयो भनेर होटलबाट ल्याइदियो। फेरि एक एक प्लेट मात्रै भात ल्याइदियो क्या, फेरि थपेर खान नपाइने हेर्नुहोस् है, यति नै हाम्रो बजेटै छ। अनि त्यहाँ ती खाँदा खाँदै हल्ला गरेपछि त्यो होटलवालाले फेरि कुदेर गएर भात लिएर आयो। त्यस्तो हुन्छ क्या घटना। पेट त भर्नु पऱ्यो, मानव अधिकार त हो नि त हाम्रो होइन, उसले थुनेपछि त उसले खुवाउनुपर्छ भन्ने खालको एङ्गलबाट हामीले कुरा गऱ्यौँ।
हो।
त्यो सबै भोगेर आइसकेपछि मलाई के लाग्छ भनेदेखि नि, ती सुकुम्बासीहरू जसले सहज रूपमा आफ्नो सामान निकाल्न दिइरहेका छन् उनीहरूलाई राति सडकमा बास हुने अवस्था नहोस् बालेन्द्रजी भनेर हामीले भन्नुपर्ने हुन्छ।
त्यो त सरकारले अब व्यवस्थित गर्ने नै भन्नेका छन् क्यारे होइन?
त्यही त गर्नुपर्थ्यो। कसरी भनेको त अहिलेसम्म आएको छैन नि त, कसरी व्यवस्था गर्दैछ भनेर त आयो
कसैले लजमा राख्ने भन्छन्, कसैले रङ्गशालामा राख्ने भन्छन्, यी कुराहरू आइराखेका छन्।
आइरहेछ। त्यही त, त्यो काहीँ न काहीँ त राख्नु पर्यो। भूकम्प पीडित हुँदाखेरि पनि त भूकम्प आउँदाखेरि थाहा छ तपाईँ वैशाख 12 गते होइन, आजको दिन वैशाख भूकम्प आएको होइन,
हो,
अनि भूकम्प आउँदाखेरि त तिनीहरू घर पनि भत्क्यो, तिनीहरू कहाँ गएर बसेको थियो त? हामी पनि काठमाडौँ थियौँ, हाम्रो मान्छेहरू कहाँ बसेको थियो भने बाहिर जहाँ तम्बु टाँगेर बसेको थिए। त्यो भूकम्प आएको जस्तै आज वैशाख 12 गते उनीहरूको लागि पनि एक किसिमले भूकम्प आएको जस्तै भयो। तर त्यतिखेर पनि सरकारले भूकम्पबाट पीडित के अरे घर बाहिर बसेकाहरूलाई बस्ने व्यवस्था मिलाइदिएको थियो। अब अहिले पनि बस्ने व्यवस्था यही वैशाख 12 गते किन चयन गरेको थाहा छैन, तर व्यवस्था सहयोग मिलेछ।
संयोग भनौँ न होइन डाक्टर साहब? यो खास गरिकन अहिलेको सरकारमा जस्तो रवि र बालेनको कुरा छ, पार्टी र सरकारको बिचमा समन्वय, रवि र बालेनको चाहिँ बिचको समन्वयको कुरामा चाहिँ मान्छेहरूले चाहिँ हल्ला गर्न थाले। वास्तवमा त्यो खालि हल्ला मात्रै हो कि यो चाहिँ काहीँ कतै शङ्का गर्ने ठाउँ पनि देखिन्छ कि के हो?
होइन, शङ्का गर्ने ठाउँ प्रशस्त देखिन्छ।
अर्थात् यो कति लामो जाला?
चुनावभन्दा अगाडि नै के अरे हाम्रो रवि लामिछानेले आफ्नो एउटा कोर ग्रुपको मान्छेलाई फोन गरेर के अरे स्वर्णिम वाग्लेले के अरे हतार गरेर उसलाई प्रधानमन्त्रीको ल्याउनु त ल्याए बालेन्द्रलाई, तर हाम्रो आफै पनि बहुमत आउने रहेछ, बिना सिटीमा ल्याइएको, अब के गर्नु, अब ल्याइहाल्यो, अब कसरी हामीले यसलाई सल्टाउने होला भनेर त्यो चुनावभन्दा अगाडि नै भनेका थिए क्या यो कुरा चाहिँ रवि लामिछाने।
रविले।
चुनावभन्दा अगाडि भनिसके मैले तपाईँसँग अथवा कोहीसँग चुनावको बेलामा मैले यो यसो भनेका छन्, त्यसपछि यिनीहरूको फ्र्याक्सन कहीँ न कहीँ कतिखेर हुन्छ। अब त्यो भएपछि के नि प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले आफ्नो आफ्नो सोच अनुसार काम गरिदिनुपर्छ क्या। रविले के विचार गर्नु पर्यो भनेदेखि अहिले रविले चौचौ गर्ने होइन, चौचौ नै भन्छु कि त्यहाँ शब्द भन्दाखेरि रविले चौचौ गर्ने होइन। यदि रविजीले साँच्चीकै फेरि म त सभापति हुँ, प्रधानमन्त्री मेरो अन्डरमा चल्छु भन्नुभयो भने एक दिन त्यहाँनिर महाधिवक्ता कार्यालय रोकेको जुन छ नि राजधानी केसवाला मुद्दा चल्दैन भनेर त्यो मुद्दा चलाइदियो भने फेरि एक महिना पद चैट हुन्छ, अध्यक्ष पद सांसद पद पनि चैट हुन्छ रविको फेरि। त्यसले गर्दाखेरि अहिले
रवि तरवारमाथिको चाहिँ तरवारको धारमाथि छन् भनेपछि।
छ हो तरवारको धार, त्यही भएर उनले अहिले चाहिँ 2 वर्ष लगातार 2 वर्ष चाहिँ उनलाई जे हुन्छ छुट दिने गर्नलाई राम्रै काम गर्न खोजिरहेछन्। भ्रष्टाचारीहरूलाई भटाभट सुदन गुरुङलाई हटायो भने पनि तर त्यहाँनिर 2 जना 3 जना त राम्रो भ्रष्टाचारीहरू पक्राउ पऱ्यो नि त। हामीले यस्ता ठेकेदार यस्ता ठुला व्यापारी हामीले भनेपछि प्रधानमन्त्रीलाई किन मन्त्री परिषदलाई निर्णय गराइदिन सक्छु भन्ने खालको हैसियत भएको मान्छेहरू हो नि त पक्राउ परेको अहिले त। पैसा फ्याँकेपछि जे पनि हुन्छ भन्ने सोच भएको हो। तर अहिलेको सरकारले पैसा फ्याँकेपछि हुन्छ भन्ने कुरालाई स्टप गरिदियो। त्यही भएपछि अब के उनीहरू बकाबक पक्राउ पऱ्यो, उनीहरूले गरेको कर्तुतहरूको अदालती कारवाही होला, अदालतले के गर्ला त्यो आफ्नो छ, किन न्यायपालिका कार्यपालिका व्यवस्थापिका फरक फरक अङ्ग हो। अब न्यायपालिकाले कानुनमा के छ त्यसअनुसार उनीहरूलाई दण्ड सजाय दिने कि रिहाई गर्ने भन्ने कुरा हुन्छ। अब त्यो कानुनतिर हामी नजाउँ, तर केही न केही डिफल्ट चाहिँ देखिएको छ, कानुनभन्दा उल्लङ्घन गरेर देखेको छ।
हजुर।
त्यसको बाध्यता, त्यसको अर्को कानुन जस्तो तपाईँलाई एउटा कुरा भनिदिन्छु क्या, त्यो एनसेलको कुरा हुँदाखेरि एकपल्ट भयङ्कर कुरा उठ्यो। अब उसले चिठी के भने हामीले के भन्छ यिनीहरू नेपालको कानुन अनुसार एउटा कानुन अनुसार हेर्दाखेरि चाहिँ उसले चाहिँ काम गरेको कति 7 दिनभित्रमा त्यो सेयरको बारेमा जानकारी गराउनुपर्छ भन्ने रहेछ क्या त्यो 7 दिनभित्रमा है कि 35 दिनभित्र यस्तै के थियो।
हजुर।
तर फेरि अर्को एउटा कानुन रहेछ विदेशीहरूसँग गरेको, त्यसमा चाहिँ के रहेछ भनेदेखि एक वर्षभित्रमा, किन विदेशीहरूको हकमा चाहिँ विदेशी सेयरहरूको हकमा चाहिँ उनीहरूले अन्तर्राष्ट्रिय ठाउँमै कतै गएर निर्णय गरेको हुन्छ नि, त्यो चाहिँ एक वर्षभित्र जानकारी गरायो हुने भनेर लेखेको रहेछ क्या। अब ती कानुन दुइटा बाज्यो नि त, खोज्दै उसले चाहिँ त्यो कानुन हेरेर म एक वर्षपछि बुझाउँछु नि भनेर बस्यो।
बाज्यो।
यता कम्पनी रजिस्ट्रारले चाहिँ एक हप्ताभित्र किन बुझाउँछ चिठी काटिरहेको छ क्या अरे। अनि कम्पनी रजिस्ट्रारले पनि पर्ने गरी हामीलाई एक वर्ष दिएको छ, त्यही भएर हामीले नबुझाएको भने चिठी पठाएको के हो त, उ त लुत्रुको पऱ्यो नि, कानुनको यो दफामा हेर भनिदियो उसले। अनिखेर अब जुधो नि त। अब त्यस्तो अब यो भइसक्यो के भने त्यो कानुन पनि कतिपय ठाउँमा त एकअर्कासँग बाजेर बर्बाद भएको। त्यही भएर यो कानुन बनाउनेहरूले धेरै अमेरिकामा के हुन्छ नि, कानुन धेरै मिहिनेत गरेर एकपटक बनाउँछन्, सदियौँसम्म राख्ने गरी बनाउँछन्। तर मिहिनेत हाम्रो के छ, हडबड हडबड गरेर हात उठा भने यो गर ऊ गर, अनि पाट पास गरिहाल्यो, कुन चाहिँ नेता के अरे कुन चाहिँ व्यापारीले कति पैसा दिन्छन्, कहाँ कमिसन आउँछ, अनि त्यो चेन्ज गरिदियो भन्ने। अब गिरिबन्धु टी एस्टेटको लागि के गर्न आँट्यो त भन्दाखेरि एउटा कानुन बनायो नि त, फेरि देख्नुभयो नि के बनायो भनेदेखि त्यो गिरिबन्धु टी एस्टेट पनि एउटा उद्योग हो, त्यो उद्योगले त्यो उद्योगको जग्गा अर्को उद्योगको लागि गर्न चाहिँ पाउँछ, उद्योग सिफ्ट गर्न, किन त्यो उद्योग चलेर अर्को उद्योग भनेपछि के हो त भन्दाखेरि अर्को उद्योग पनि कुन भने तोकिदियो त्यहाँ, त्यो अपार्टमेन्टहरू बनाएर चाहिँ बिक्री गर्न पाउँछ भनिदियो। कानुन बनाएको नि त, थाहा छ नि तपाईँलाई। त्यो उसले चाहिँ अब अपार्टमेन्टहरू बनाएपछि 100 वर्षलाई भाडा दिन्छ नि। इन्डियामा के हुन्छ भने तपाईँ कुनै जग्गा उनीहरूले घर बनाउनु पऱ्यो भने 100 वर्षको लागि कसैको जग्गालाई भाडामा लिन्छ अपार्टमेन्ट बनाउनेहरूले, 100 वर्षमा भाडा लिए अनि त्यहाँ घर बनाए, मान्छेलाई बेचिदिए, त्यो उसँग भएको कागजमा 100 वर्षलाई मात्रै हुन्छ एग्रिमेन्ट। 100 वर्ष पछाडि उसले त्यो घर छोडेर जानुपर्छ, उसको भन्न अब नाति पनातिको बेलामा भएपछि त्यो घर छोड्नु, किन त्यो 100 वर्षभन्दा बढी आयु त घरको हुँदैन। अनि त्यसो जो जग्गो जसको जग्गा हो त्यो पुरानो जसको नाममा छ त्यसैको हुन्छ त्यो जग्गा घर सबै। अब यहाँ के हुने हो, त्यही प्रक्रिया अन्तर्राष्ट्रिय कुरा त बुझिया छ, अनि त्यही प्रक्रिया ठ्याक्कै त्यो गिरिबन्धु टी एस्टेटमा अहिले तपाईँ बस पार्कै बनिसकेको देख्नुहुन्छ नि त्यहाँनिर होइन। अन्त गिरिबन्धु टी एस्टेटको जग्गामा त्यो बनाउनु चाहिँ अपार्टमेन्ट भनेपछि फेरि अहिले हाम्रो त्यो अहिले जुन किसिमले घर बनाएको त्यसरी पनि भयो। अनि 100 वर्षलाई उनीहरूले लाल पूजा पनि पाए तिनीहरूले, त्यो 100 वर्षलाई मात्रै पाउने भए, अनि समस्या समाधान हुने भयो भनेर नयाँ जुक्ति निकाले हेर्नुहोस् त्यहाँनिर। 100 वर्षपछि देखा जाला भन्ने हो नि त। अनि अब फेरि अब तपाईँले त्यो नियम चेन्ज गर्न सक्छ, जस्तो तपाईँले एउटा हेरिदिनु भयो भने सरकार नेपालको टुङ्गै भएन क्या। अब अहिले चाहिँ अपार्टमेन्ट बनाउनु पाउने गरी गरिदिने, 50 वर्ष 60 वर्ष पछाडि फेरि हैगोमा आयो भने अनि त्यो होइन, त्यसलाई चेन्ज गरेर अर्को पनि गर्न पाइने एउटा नयाँ नियम बनाइदियो भयो, मन्त्री परिषद जे गर्यो त्यही हुन्छ, घुस पाए चाहिँ गरिहाल्छन्। उहाँ गरे नि तपाईँ देवेन्द्र राज पौडेलले हेर्नुभयो भने तपाईँ कस्तो अचम्म लागिरहेको थियो।
हजुर,
त्यो मणिपाल हस्पिटल छ नि पोखरामा, त्यसको सरकारी जग्गामा उनीहरूले घर बनाएको थियो होइन, 49 वर्षलाई दिएको रहेछ कि एग्रिमेन्ट गरेर सरकारले।
हो, पोखरा।
49 वर्ष पछाडि त्यो सरकारको हुन्छ त्यो सबै भौतिक पूर्वाधार भनेर, कसैलाई बेच्न पाइँदैन भन्ने शर्तहरू रहेछ। तर जब देवेन्द्र पौडेल शिक्षा मन्त्री भए, उनले फेरि मन्त्री यस्तै निर्णय गरेको भने त्यो उनले बेच्न पाउँछ भन्ने निर्णय गरिदिए। हेर्नुहोस् है, 49 वर्ष त कुनै छ बिचैमा आएर उसले बेच्न पाउँछ भन्ने निर्णय गरिदिए। त्यो बेच्न पाउँछ भन्ने त्यो निर्णयको टेकेर उनीहरूले त्यो बतासहरू छ नि, त्यो बतास कम्पनी भन्छ हामी, त्यो के बतासहरू छ नि, त्यहाँ बतास 4 भाइ बतासको नाउँमा, 4 जनाको नाउँमा त्यो 4 जनाले सेयरले त्यहाँ बिक्री भयो। अब कहाँबाट कहाँ गयो हेर्नुहोस् त, अब त्यो एउटा मन्त्री परिषद निर्णयबाट कसले गर्यो उसले त्यो 4 जना बतासबाट नि एक वर्ष पछाडि ठ्याक्कै त्यसको 8 जनाको नाउँमा सेयर गएको छ बाट 8 जनामा 3 जना चाहिँ पौडेल थरको मान्छेहरू के फेरि त्यो थपिएका फेरि पछिबाट 3 जना पौडेल थरकै मान्छे रहेछन्, फेरि उनकै जिल्ला भएको घरको।
ए, थपिए त्यहाँ।
अब त्यो उनको रिलेसन पर्सनलमा त थाहा छैन, तर त्यसले चाहिँ के गर्यो भनेदेखि त्यो अगाडिदेखि कुनै प्लानमा इन्भल्भ भयो कि शिक्षा मन्त्री र्याल चुर्यो कि
सर, प्रधानमन्त्रीका रूपमा चाहिँ बालेन शाहको अहिलेसम्मको काम कारबाहीलाई कसरी कति ऱ्याङ्क गर्नुहुन्छ?
फास्ट गरिरहेछन्, सुशासनको लागि गरिरहेछन्। हेर्नुहोस् है त, धेरै मन्त्री नराखेर थोरै मन्त्रीमा काम गरिरहेछन् है, खर्च कम गरिरहेका छन्। संसदमा बोल्नै पर्छ, गफाडीहरू चाहिँ आउनुपर्छ मन्त्री भएर, के अरे प्रधानमन्त्रीले चाहिँ 1 घन्टा 2 घन्टा ठुलो मान्छे भनेर जुन हाम्रो कन्सेप्ट थियो नि, पुरानो राजनीतिक कल्चर संस्कृति, त्यसलाई उनले एक शब्द नबोलिकनै संसद एक चलाउन सकिन्छ भन्ने कुरा, प्रधानमन्त्रीले एक शब्द नबोले पनि चल्छ भन्ने कुरा उदाहरण देखाएको छन्। आखिर नबोले पनि हुँदो रहेछ नि त होइन, मौनतामै सत्य हुन्छ भन्ने कुरा प्रमाणित गरिदिएका छन् होइन। यसो यो सबै हेर्दाखेरि के देखिन्छ भने क्विक दुईजनालाई कारवाही गरेका छन्, अलिकति केही विवाद आयो सोसियल मिडियामा, दुईजनालाई कारवाही गरिसकेका छन्, अनि फेरि अनुसन्धान पनि गरेका छन्। यो सबै गर्दा के देखिन्छ भने जनताको चाहना अनुसार हिँडेको छ। मैले त के छ थाहा पाएको छु भनेदेखि अख्तियारसँग एकपल्ट भेट्न गएर के के कुरा गरेँ अरूहरूले टिमबाट भनेर आएर अख्तियार पनि एक्टिभ भएर अहिले कामहरू गरिरहेको छ, जसले गर्दाखेरि जुन कानुन अख्तियारले गर्नुपर्ने हो त्यसमा उसले हस्तक्षेप नगरेर अख्तियारलाई जिम्मा लगाइरहेछन् भटाभट फाइल, अख्तियारसँग साझेदारी गरेरै, अख्तियारसँग सहकार्य गरेरै आफ्नो प्रमाणहरू बुझाउँदै अर्कै अख्तियार मार्फत नै पक्राउने गर्ने अथवा कारवाही चलाउने कामहरू पनि गरिरहेका छन्। यसले गर्दा कानुनको पनि पालना गर्दैछन्।
न त यो कानुन भएन भनेर हुन्छ नि त, बिस्तारै पछि चेन्ज गरौँ होला। अहिले जुन कानुन छ त्यही कानुनबाट डेन्टिङ पेन्टिङ रेक्रोफिटिङ गरेर काम गरौँ भन्छ। हामी कहिले काहीँ घरको रेक्रोफिटिङ गर्नुपर्छ भन्छौँ नि, त्यसै उनले अहिलेकै कानुनमा रेक्रोफिटिङ गरेर पनि गर्न खोज्दैछन्। यी सबै कुराहरू हेर्दाखेरि अहिले नेपालमा भएका सबै प्रधानमन्त्रीहरूमध्ये जति इतिहास हेर्दै जानुहुन्छ त्यो मध्ये एउटा के भन्छ सहभागितामूलक लोकतन्त्र भन्ने हुन्छ क्या। लोकतन्त्रको विभिन्न मोडल हुन्छ नि, प्रजातन्त्र भन्ने हुन्छ। प्रजातन्त्र मात्रै भनेर के हुन्छ? प्रजातन्त्र भन्यो एउटा प्रधानमन्त्री यसो गर्ने भने सबैले थपडी बजाइदियो भने त्यो पनि प्रजातन्त्रै हो, तर उसको व्यक्तिगत सिद्धान्त लागू भयो। तर समावेशी भन्छ नि हामीहरू, अथवा त्यो के सहभागितामूलक लोकतन्त्र भन्छ क्या त्यसलाई, एउटा शब्द एउटा त्यो पनि भिन्नै मोडल छ। सहभागितामूलक भनेको के भने सबैसँग कुरा बुझ्ने, आफ्नो प्रधानमन्त्रीको आफ्नो लाद्ने भनेको सबैसँग कुरा बुझ्ने, सबैको कुरालाई ल्याएर एउटा जिस्ट बनाउने। ए मेरो पनि अलिकति कुरा आएछ है, ए मेरो पनि आएछ है भन्ने हो, सबैलाई फिल होस्। अनि त्यो चाहिँ सहभागितामूलक लोकतन्त्र भयो। उनी अहिले सहभागितामूलक लोकतन्त्रको उपयोग गर्दैछन्, जसरी सबै घोषणापत्रहरूको लागि ल्याएर त्यसको बनायो नि त जिस्ट त्यहाँ, होइन तपाईँले। यो चाहिँ के सहभागितामूलक लोकतन्त्रको नमुना हो। त्यसैले यो उनले कहिले के भने मुख्यमन्त्रीहरूसँग भेटे, कहिले कोसँग भेटिरहेका छन्, सबैसँग कुरा सोधिरहेका छन् नि त, सबै सांसदहरूसँग भेटे के भनेर। यो चाहिँ सहभागितामूलक लोकतन्त्रको प्रयोग गर्ने अभ्यास हो। अहिलेको विश्वमा सहभागितामूलक लोकतन्त्र नै सबभन्दा उत्तम उपाय हो, त्यसलाई अवलम्बन गर्दैछन् बालेन्द्र शाहले भन्दा त राम्रो होइन र।